अभिवादन, जय मसीह। व्यवस्थाको विषयमा नि मैले तपाईँहरूको बिचमा व्यवस्था किन परमेश्वरले हामीलाई दिनुभयो भन्ने कुरा है, बहिनीले चाहिँ व्यवस्था भनेर बुझाउनु भयो भने व्यवस्था चाहिँ परमेश्वरले हामीलाई किन दिनुभयो, व्यवस्थाले चाहिँ के भन्नु खोजेको त, व्यवस्थाले चाहिँ व्यवस्था दिनुको कारण चाहिँ के थियो, व्यवस्थाको उद्देश्य के थियो, व्यवस्थाभन्दा पहिले चाहिँ कस्तो थियो समय, होइन, त्यो विषयलाई अलिकति हामी हेरौँ। र व्यवस्थाभन्दा पहिले हामीलाई हो थाहा छ प्रतिज्ञाको युग थियो, विवेकको युग थियो। त्योभन्दा पहिले चाहिँ कुन युग थियो, होइन, मानव शासनको युगहरू थियो। सबैभन्दा पहिले चाहिँ निर्दोषताको युग थियो। निर्दोषताको युग चाहिँ किन कसरी भयो भन्दा चाहिँ आदनको बगैँचामा जब परमेश्वरले आदम र हावालाई सृष्टि गर्नुभयो त्यहाँ चाहिँ निर्दोषताको युग थियो। त्यति बेला चाहिँ निर्दोषता थियो, त्यहाँ चाहिँ कुनै पनि दोष थिएन, कुनै पनि पाप छल कपट थिएन। त्यहाँ चाहिँ एउटै मात्रै कुरा थियो, एउटा मात्रै आज्ञा दिनुभएको थियो परमेश्वरले, बगैँचाको बीचको फल चाहिँ नखानु भनिकन, किनकि त्यो फल खाएपछि चाहिँ असल र खराबको ज्ञान पाउँछ भन्ने कुरा परमेश्वरले पहिले आदम र हावालाई चाहिँ आज्ञा दिइसक्नु भएको थियो। त्यति बेला चाहिँ निर्दोषताको युग थियो। आदमको बगैँचाको समयमा चाहिँ निर्दोषताको समय थियो, निर्दोषताको युग थियो। अनि त्यति बेला चाहिँ त्यसको आधारहरू चाहिँ के के छ भन्ने कुरा तपाईँलाई लाग्छ भने चाहिँ तपाईँले उत्पत्तिको 1 र 2 लाई पढ्नुभयो भने राम्रोसँग बुझ्नुहुन्छ। किनकि परमेश्वरले चाहिँ मानिसलाई आज्ञा दिनु, परमेश्वर मानिस र परमेश्वरको सँग चाहिँ सम्बन्ध चाहिँ नजिक थियो। परमेश्वर र मानिस चाहिँ हामी अहिले जसरी तपाईँ र म भेटघाट हुन्छ, जसरी हामीले बोल्दैछौँ, परमेश्वरसँग चाहिँ त्यति बेला आदम र हावाको चाहिँ सम्बन्ध यस्तै थियो, तपाईँ र मेरो जस्तै आम्ने सामने थियो। अनि परमेश्वरसँगको सम्बन्ध त्यति बेलाको चाहिँ एकदमै घनिष्ठ थियो। जब परमेश्वरले दिनुभएको आज्ञालाई उनीहरूले मानेन, उनीहरूले त्यो रुखको फल खायो, अनि त्यहाँ चाहिँ के भयो त, पतन भयो उनीहरूको। त्यसपछिको युग चाहिँ के आयो त, विवेकको युग आयो। उनीहरूले जब फल खायो, जब फल खाइसकेपछि उनीहरूलाई ज्ञान आयो, उनीहरूले खराब र असलको ज्ञान पायो। त्यसपछि परमेश्वरले उनीहरूलाई बाहिर निकालिदिनु भयो। त्यसपछि चाहिँ विवेकको युग आयो। विवेक यानि मान्छेले आफ्नो बुद्धि अनुसार चल्न थाल्यो। त्यसपछि चाहिँ मान्छे आफ्नो विवेकले चल्न थाल्यो, अगाडि बढ्न थाल्यो। उनीहरूलाई जे सही लाग्छ, होइन, खराब र असलको ज्ञान पाइसकेको थियो। अनि उनीहरूले चाहिँ उनीहरूको नजरमा उनीहरूले सोचेको, उनीहरूको विवेकले जुन कुरा उनीहरूलाई असल देखायो त्यही बाटोमा उनीहरू दौडिएको कुरा हामी पाउँछौँ। यो चाहिँ उत्पत्तिको पुस्तकमा तपाईँले उत्पत्तिदेखि 3 देखि तपाईँले 8 सम्म पढ्नुभयो भने राम्रोसँग बुझ्नुहुन्छ। मैले तपाईँहरूलाई कुदाउँदैछु है, म समय धेरै गएको छ भनेर म कुदाउँदैछु। अनि असल र खराब त्यति बेला चाहिँ मानिसहरूले के त्यहाँदेखि चाहिँ पाप सुरु भयो है, पापको ज्ञान उनीहरूले पायो। अनि त्यहाँदेखि चाहिँ बलिदानहरू सुरु भयो। त्यहाँदेखि चाहिँ उनीहरूले बलिदानहरू चढाउनु सुरु भयो। त्यहाँदेखि चाहिँ मान्छेहरूले त्यो मानिसले त्यसपछि चाहिँ मान्छेको मनहरू विचारहरू चाहिँ दुष्ट हुँदै गयो। मान्छेले चाहिँ पापहरू बढ्दै, मान्छेको पापहरू चाहिँ बढ्दै गयो। त्यसपछि चाहिँ मान्छेलाई विवेकले चाहिँ बताउँछ, हामीले कति कुराहरू गल्ती गर्दै गर्दाखेरि यो गलत हो भन्ने कुरा थाहा भए पनि हामी लागिरहन्छौँ। त्यस्तै पाप त्यसपछि चाहिँ बढ्दै गयो, पाप बढ्दै गयो। त्यसपछि उनीहरूले बलिदानहरू चढाउन थाल्यो। उनीहरूले चाहिँ आफ्नो दृष्टिमा जे उनीहरूलाई सही लाग्यो त्यही कुराहरू गर्दै गयो, किनकि त्यति बेला चाहिँ विवेकको युग थियो। परमेश्वरको बगैँचाबाट उनीहरू चाहिँ निस्किसकेका थिए। अनि त्यसपछि चाहिँ पाप बढ्दै गयो, पाप वृद्धि हुँदै गयो। हामीलाई थाहा त्यसपछि के भयो भन्दाखेरि नोआको समय आयो। नोआको समय आयो। सो नोआको समयमा हामी हेर्छौँ भने चाहिँ बिहाबारी गर्ने चलिरहेको छ, पाप गर्नेले पाप गरिरहेको छ, राम्रो काम गर्नेले राम्रो काम गरिरहेको छ। त्यो बेला चाहिँ यति साह्रो भ्रष्ट थियो संसार, जतासुकै नराम्रो थियो। अनि जल प्रलय आयो। परमेश्वरले जल प्रलय ल्याउनु भयो। जल प्रलयपछि चाहिँ के भयो भन्दाखेरि सब नोआ चाहिँ सबैभन्दा महत्त्वपूर्ण व्यक्ति चाहिँ नोआ त्यो समयमा थियो, किनकि सबैभन्दा निर्दोष त्यति बेला परमेश्वरको दृष्टिमा चाहिँ नोआ थियो। नोआको परिवारले चाहिँ हामी नोआको परिवार चाहिँ बाँचेको कुरा पाउँछौँ। अनि त्यस जल प्रलय पछिको कुरा चाहिँ मानव शासन आयो। त्यति बेलादेखि चाहिँ के भयो भन्दाखेरि जल प्रलयपछि चाहिँ मानिसलाई चाहिँ परमेश्वरले के दिनुभयो त, सामाजिक जिम्मेवारीहरू दिनुभयो, शासनहरू त्यसपछि सुरु भयो, राष्ट्रहरू सुरु भयो। जल प्रलयपछिको कुरा हामी हेर्छौँ भने चाहिँ राष्ट्रहरू सुरु भयो, बाबेलको धराहरू सुरु भयो। बाबेलको धराहरू जब उनीहरूले बनाउन थाले। त्यहाँ सहर उनीहरूले बनाए। अनि त्यस बेला पहिलोचोटि त्यहाँ बाइबलले भन्छ उनीहरूले माटोको सट्टा चाहिँ अलकत्र प्रयोग गरेको छ, इँटा होइन, ढुङ्गाको सट्टा इँटाहरू प्रयोग गरेर उनीहरूले चाहिँ सहरहरू बनाएको छ। अनि त्यो बाबेलको धराहरू बनाएको छ। त्यति बेला चाहिँ पृथ्वीमा एउटै भाषा थियो। अनि उनीहरूले चाहिँ जे सोचे पनि उनीहरूले चाहिँ त्यो पुरा गर्थ्यो। अनि त्यस बेला हामी हेर्छौँ भने चाहिँ त्यो बेला चाहिँ परमेश्वरले मान्छेको बोली खलबलाइदिनु भयो। मान्छेको बोली खलबलाइदिनु भयो। एउटाले बोलेको अर्कोले नबुझ्ने, अर्कोले बोलेको अर्कोले नबुझ्ने। त्यसपछि चाहिँ राष्ट्रहरू सुरु भयो। त्यसपछि चाहिँ विभाजन भयो, विभाजन भयो, मान्छे तितर बितर भयो। अनि उनीहरूले बनाउँदै गरेको सहर अधुरो भयो, उनीहरूले बनाउँदै गरेको त्यो धराहरू अधुरो भयो। के कारण? त्यहाँ उनीहरूले एकअर्काको भाषा बुझेन। अनि त्यसपछि चाहिँ मान्छेले सामाजिक जिम्मेवारी अनि राष्ट्रहरू सुरु भयो। अनि त्यहाँ चाहिँ मानव शासनहरू सुरु भयो। आफ्नो इलाका बनाउनु थाले मान्छेहरूले। अनि त्यहाँ चाहिँ त्यसपछि चाहिँ प्रतिज्ञाको समय आएको छ, प्रतिज्ञाको समय। त्यसपछि तितर बितर भयो, सबैजना छरपष्ट भयो, राष्ट्रहरू सुरु भयो, ठाउँहरू, सहरहरू, विभिन्न अलग अलग जातिहरू सुरु भयो, अनि राष्ट्रहरू सुरु भयो। अनि शासन हामी आफ्नो देशमा छौँ, हाम्रो आफ्नै राष्ट्रको आफ्नै कानुनहरू छ, आफ्नै उयोहरू छ, वेदहरू। अनि त्यसपछि चाहिँ परमेश्वरले छरपष्ट भएको मान्छेहरूको बिचबाट फेरि परमेश्वरले के गर्नुभयो त? प्रतिज्ञा चाहिँ परमेश्वरले गर्नुभयो। त्यसपछि चाहिँ प्रतिज्ञाको युग आएको छ। त्यसपछि प्रतिज्ञाको युग चाहिँ हामीले उत्पत्तिको 12 देखि हामी हेर्छौँ भने त्यसपछि चाहिँ हामी पाउँछौँ प्रतिज्ञा चाहिँ परमेश्वरले अब्राहमसँग गर्नुभयो। अब्राहमलाई परमेश्वरले बोलाउनु भयो अनि अब्राहमसँग चाहिँ प्रतिज्ञा गर्नुभयो। के प्रतिज्ञा गर्नुभयो भन्दाखेरि चाहिँ सन्तान दिने, देश दिने अनि आशिष दिने। अनि त्यो प्रतिज्ञाको पछि चाहिँ अब्राहम वर्षौँसम्म कुदेको छ, वर्षौँसम्म ऊ चाहिँ भौतारिएको छ चारैतिर, होइन? ऊ चारैतिर भौतारिएको छ, उसको श्रीमतीसँग, उसको परिवार, उसको आफ्नो सबै कुरा लिएर भौतारिएको छ। तैपनि अब्राहमले चाहिँ निराश भएको छैन। परमेश्वरको प्रतिज्ञामा ऊ चाहिँ अडिग बसेको छ। हामी चाहिँ सानो कुरामा पनि यदि हामीले प्रतिज्ञा गरेको बमोजिम यदि भएन भने हामी रिसाइहाल्छौँ है, हामी फर्किहाल्छौँ, हाम्रो चाहिँ स्वभाव त्यस्तो छ। तर त्यो समयमा अब्राहमको विश्वासद्वारा चाहिँ अब्राहम धर्मी ठहरिएको छ। यो कुरालाई हामी हेर्छौँ भने चाहिँ त्यो बेला चाहिँ अब्राहमले सँग परमेश्वरले गर्नुभएको प्रतिज्ञाको युग। अनि प्रतिज्ञाको युगमा चाहिँ त्यसपछि चाहिँ लास्ट पछि चाहिँ व्यवस्थाको युग आएको। त्यसपछि चाहिँ परमेश्वरले व्यवस्था दिनुभयो। परमेश्वरले व्यवस्था किन दिनुभयो? परमेश्वरले सबैतिर हामीले अघि मैले तपाईँहरूलाई अलिकति सरसर भन्दै आएँ, अलिक केही बुझ्नुभयो केही बुझ्नु भएन मलाई थाहा भएन। म आशा गर्छु तपाईँले बुझ्नुभयो भन्ने कुरा। यदि बुझ्नु भएन भने, यदि मलाई सोध्नु भयो भने मैले बुझेको कुराहरू म तपाईँलाई बुझाउन चाहन्छु है, बुझाउने कोसिस गर्छु। अनि त्यसपछि चाहिँ व्यवस्था परमेश्वरले दिनुभयो। व्यवस्था दिनुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि, व्यवस्था दिनुको उद्देश्य चाहिँ परमेश्वरको चरित्र देखाउनुको लागि हो। व्यवस्था चाहिँ किन परमेश्वरले दिनुभयो भन्दाखेरि इजरायली जातिलाई अरू राष्ट्रहरूभन्दा फरक देखाउनुको लागि। व्यवस्था दिनुको उद्देश्य चाहिँ परमेश्वरले इजरायलीहरूलाई पवित्र जीवन जिउनको लागि। व्यवस्था दिनुको कारण चाहिँ परमेश्वरले पापबाट अलग रहनुको लागि। परमेश्वरले व्यवस्था दिनुको उद्देश्य चाहिँ आज परमेश्वरको भयमा रहनको लागि, परमेश्वरसँग जोडिनको लागि। त्यो व्यवस्थाले चाहिँ हामीलाई, आज हामीलाई थाहा छ, व्यवस्थाले चाहिँ उद्धार दिँदैन। व्यवस्थाले हामीलाई यो देखाउँछ, व्यवस्थाले चाहिँ हामीलाई मार्गदर्शन देखाउँछ, व्यवस्थाले चाहिँ हामीलाई बाटो देखाउँछ, आज हामी कुन बाटोमा हिँड्ने भन्ने कुरा त्यति बेला इजरायलीहरूलाई व्यवस्थाद्वारा सिकाइएको थियो। व्यवस्था चाहिँ मोसाबाट आएको थियो। व्यवस्था दिँदाखेरि चाहिँ परमेश्वरले मोसाद्वारा इजरायलीहरूलाई दिएको थियो। अनि व्यवस्था अनुसार नै मोसाले चाहिँ इजरायलीहरूलाई दौडाएको कुरा हामी पाउँछौँ। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती अनि व्यवस्था चाहिँ व्यवस्थाको पुस्तक, यिनीहरू पाँचवटा चाहिँ त्यसमा पर्छ। यो पुस्तकहरू चाहिँ व्यवस्थाको भित्र पर्छ। अनि परमेश्वरले चाहिँ जब इजरायलीहरूलाई अरू राष्ट्रभन्दा फरक जीवनशैली दिनको लागि अनि पवित्र जीवन जिउनको लागि र परमेश्वरको चरित्र देखाउनको लागि चाहिँ व्यवस्था परमेश्वरले इजरायलीहरूलाई दिनुभएको थियो। त्यो समयमा इजरायलीहरू चाहिँ त्यति बेला अरू हामी हेर्छौँ भने चाहिँ इजरायलीहरू चाहिँ प्रतिज्ञाको मात्र सन्तानहरू थियो नि त, अब्राहमबाट सुरु भएको इजरायलीहरू। अनि अहिले चाहिँ हामी पनि अब्राहमको सन्तान हौ भनिकन हामी भन्छौँ। अनि व्यवस्थाले चाहिँ आज हामीलाई हाम्रो पापहरू दर्शाउँछ, हामीलाई पाप देखाउँछ। हामी व्यवस्था चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ एउटा ऐना जस्तै हो। ऐनाले चाहिँ मेरो शरीरमा के छ भन्ने कुरा मलाई देखाउँछ, तर त्यो ऐनाले चाहिँ त्यो मेरो शरीरमा भएको दागलाई मेटाउँदैन। मेरो शरीरमा भएको दागलाई चाहिँ मैले त्यो ऐनामा देख्छु, तर त्यो ऐनाले चाहिँ मेरो दागलाई मेटाउँदैन। अनि व्यवस्था चाहिँ यो पनि हो, व्यवस्था चाहिँ एउटा मार्गदर्शन हो, एउटा गुरु हो, एउटा के भन्ने, व्यवस्था चाहिँ येशू ख्रीष्टको एउटा छाया पनि हो। व्यवस्थाबाट नै के भयो त, बलिदानहरू पुनः के अरे यो चाडहरू सुरु भएको छ। कुराहरू हामी हेर्छौँ भने व्यवस्थाद्वारा, मोशाद्वारा जुन कुराहरू व्यवस्था आयो, त्यसपछि चाहिँ विभिन्न चाडहरू सुरु भएको छ, विभिन्न कुराहरू परमेश्वरले दिनुभएको छ। अनि व्यवस्था चाहिँ हामीले पालना गर्न सक्दैनौँ भन्ने कुरा पनि व्यवस्थाले सिकाउँछ। किन मानिसलाई चाहिँ व्यवस्थाले चाहिँ मानिसलाई चाहिँ पापको ज्ञान चाहिँ व्यवस्थाबाटै आएको भनेर बाइबलले भन्छ नि। अनि पाप हामीलाई देखाउँछ, हामी कसरी जिउने भन्ने कुराहरू देखाउँछ। मानिस आफैले चाहिँ सम्पूर्ण रूपले चाहिँ त्यो व्यवस्था पालना हामी गर्न सक्दैनौँ, किनकि व्यवस्था चाहिँ 99वटा पुरै मानेर एउटा पनि मानेर एउटा पुरा गर्न सकेन, त्यो चाहिँ पुरै रद्द हुन्छ। किन बाइबलले पनि यही सिकाउँछ। बाइबल परमेश्वरको व्यवस्था चाहिँ यस्तो हो जुन चाहिँ हामी गर्नै सक्दैनथ्यौँ। परमेश्वरले चाहिँ परमेश्वरको उद्देश्य चाहिँ यो थियो, व्यवस्थाद्वारा चाहिँ हामीले हाम्रो पापहरू देख्न सकौँ, परमेश्वरको भय मानोस्, परमेश्वरको बाटोमा हिँडोस्, परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा इजरायलीहरूले जानोस् भन्ने कुरा चाहिँ त्यो कुराको लागि चाहिँ परमेश्वरले त्यो व्यवस्था दिनुभएको थियो। परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ, परमेश्वर चाहिँ न्याय हुनुहुन्छ भन्ने कुराहरू, परमेश्वर चाहिँ सत्य हुनुहुन्छ भन्ने कुरा जानोस् भनिकन परमेश्वरले त्यो व्यवस्था दिनुभएको थियो। परमेश्वर साँच्चै न्याय हुनुहुन्छ अनि प्रेमी हुनुहुन्छ अनि सत्य हुनुहुन्छ। अनि परमेश्वरले बोल्नुभएको कुरा चाहिँ कुनै पनि टलेर जाँदैन। अस्ति बहिनीले शीर्षक यही राखेर बोल्नुभएको थियो, जबसम्म आकाश र पृथ्वी रहन्छ अनि परमेश्वरको वचन चाहिँ कुनै पनि टलेर जाने छैन, एउटा बिन्दु पनि टलेर जाने छैन भनेर हो। परमेश्वरको वचन चाहिँ कुनै कुरा टलेर जाने छैन। परमेश्वरको वचन चाहिँ साँचो अनि सत्य छ। अनि परमेश्वर चाहिँ न्यायी हुनुहुन्छ। परमेश्वरले चाहिँ न्याय, परमेश्वर डाही परमेश्वर हुनुहुन्छ। म चाहिँ डाही छु भनिकन परमेश्वर चाहिँ म बाहेक अरू कुनै कुरालाई तिमीले नपुजा, मेरो सामुन्ने म बाहेक अरू कसैको अगाडि नझुक। हामी हेर्छौँ भने पुरानो करारमा हामी धेरै कुराहरू पढ्छौँ, हामी राजाहरूको विषयमा पढ्छौँ। धेरै राजाहरूले चाहिँ परमेश्वरको विरुद्धमा बागी भएको छ। जति पनि हामी हेर्छौँ भने परमेश्वरले उनीहरूलाई सारा कुरा दिएर पनि उनीहरू चाहिँ अन्त्यतिर गएर परमेश्वरको विरुद्धमा बागी भएको छ। अनि उनीहरूले चाहिँ कति प्राय राजाहरूले चाहिँ परमेश्वरको मार्गमा हिँडेर उनीहरूको जीवनमा चाहिँ उन्नति भएको कुराहरू, सफलता पाएको कुराहरू, आज उनीहरूले चाहिँ कुनैको अगाडि नझुकेको कारणले गर्दा उनीहरूको जीवनमा चाहिँ लाभको कुराहरू हामी देख्छौँ। हामी देख्छौँ परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ भनिकन हामी जान्दछौँ। अनि हामीले पनि त्यो पवित्र जीवन जियोस् भन्ने परमेश्वर चाहनुहुन्थ्यो। त्यो समयको इजरायलीहरू चाहिँ कतिसम्मको हटी थियो, आज त्यस्तै छौँ हामी पनि। त्यो बेलाको इजरायलीहरू चाहिँ हटी थियो, होइन, एकअर्काको विरुद्धमै लडे। उनीहरू चाहिँ एक इजरायलीहरूले चाहिँ यस्तो जीवन दियोस्, परमेश्वरले चाहिँ यिनीहरू चाहिँ परमेश्वरको सन्तानहरू हुन् भनिकन मानिसहरूले जानोस् भनेर परमेश्वरले चाहिँ त्यो व्यवस्था दिनुभएको थियो। जतिले तिनीहरूलाई देख्थ्यो, जतिजनाले उनीहरूलाई चिन्थ्यो, त्यो जातिलाई चाहिँ परमेश्वरको जाति भनेर जानोस् भन्ने हेतुले चाहिँ परमेश्वरले व्यवस्था दिनुभएको थियो। आज उनीहरूले चाहिँ जति हामी हेर्छौँ भने इजरायलीहरूलाई अलग्गै, इजरायलीहरू चाहिँ इजरायलीहरूको चाहिँ राष्ट्र थिएन, इजरायलीहरूको चाहिँ कुनै गन्तव्य थिएन। इजरायलीहरू चाहिँ उनीहरूको चाहिँ कुनै पनि गन्तव्य, उनीहरू चाहिँ डुलन्ते अनि फिरन्ते भएर हिँडिरहन्थ्यो। तर परमेश्वरको प्रतिज्ञा चाहिँ अब्राहमसँग थियो। अनि त्यो प्रतिज्ञा अनुसार उनीहरू चाहिँ डुली हुन्थ्यो, घुमी हुन्थ्यो। तर परमेश्वरको प्रतिज्ञा अनुसार उनीहरू अहिले हामी हेर्छौँ इजरायल देश, इजरायल चाहिँ खास याकुबको नाम हो। इजरायल चाहिँ याकुबको नाम हो, परमेश्वरले दिनुभएको नाम इजरायल। आज हामी इजरायल राष्ट्रलाई देख्छौँ, किनकि इजरायल राष्ट्र चाहिँ धेरै भएको छैन खडा भएको। यो चाहिँ कुनै पनि काल्पनिक कथाहरू होइन, मान्छेले सोचेर कल्पना गरेर लेखेको कुनै पनि यो कथा होइन, यो चाहिँ वास्तविक हो। परमेश्वरले जुन प्रतिज्ञा इजरायलसँग गर्नुभएको थियो, त्यो प्रतिज्ञा चाहिँ आज परमेश्वरले पुरा गर्नुभयो। अनि परमेश्वरले चाहिँ इजरायलीहरूलाई अरू जातिभन्दा फरक जाति बनाउनु भयो। अनि उनीहरूले चाहिँ पवित्र जीवन जियोस्, उनीहरूले चाहिँ परमेश्वरको भय मानोस्, उनीहरू चाहिँ परमेश्वरमा विश्वास रहोस् भन्ने परमेश्वर चाहनुहुन्थ्यो। फेरि पनि उनीहरूले चाहिँ बारम्बार हामी हेर्छौँ भने चाहिँ परमेश्वरको विरुद्धमा खडा भएको कुराहरू हामी पाउँछौँ। अनि हामीले चाहिँ हामीलाई व्यवस्थाले हामीलाई यही जनाउँछ, हामी आफैले त्यो कुरालाई पालना गर्न सक्दैनौँ। व्यवस्था हामी सम्पूर्ण रूपमा पालना गर्न सक्दैनौँ, सम्पूर्ण रूपमा हामी पालनै गर्न सक्दैनौँ। व्यवस्थाले चाहिँ आज हामीलाई मार्गदर्शन दिन्छ, व्यवस्थाले चाहिँ हामीलाई बाटो देखाउने काम गर्छ। थियो। व्यवस्थाले चाहिँ देखाउँछ कि परमेश्वर पवित्र र न्याय र प्रेमी हुनुहुन्छ भन्ने कुरा। अनि परमेश्वर प्रेमिलो हुनुहुन्छ। अनि किनकि परमेश्वरको प्रेम चाहिँ यसैमा हामी देखाउनु भयो हामीलाई, हामी पापी छँदै उहाँले आफ्नो पुत्र दिनुभयो। अनि येशू ख्रीष्ट हाम्रो साटो चाहिँ बलि हुनुभयो। व्यवस्थामा हामी हेर्छौँ भने चाहिँ बलिदानहरू चढाउनु पर्थ्यो होइन, पशु बलि, अन्न बलि, मेल बलि, विभिन्न बलिदानहरू चढाउनु पर्थ्यो। अनि त्यो रगतद्वारा त्यो रगत चाहिँ छर्केर चोखो पार्नु पर्थ्यो। त्यो चाहिँ हामी अहिले हेर्छौँ भने त्यो चाहिँ येशू ख्रीष्टको एउटा छाया थियो, येशू ख्रीष्टको एउटा छाया थियो। अनि त्यो छाया अनुसार चाहिँ आज त्यो छायालाई पुरा गर्नुको लागि चाहिँ परमेश्वर वास्तविकमा ल्याउनुको लागि चाहिँ परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई पहिलेबाटै तयारी गर्नुभएको थियो। अनि येशू ख्रीष्ट चाहिँ आउनुभयो अनि हामी पापी छँदै उहाँ चाहिँ क्रुसमा हाम्रो लागि मर्नुभयो, किनकि बाइबलले यही कुराहरू बताउँछ। अनि मानिसलाई पापको ज्ञान दिनको लागि परमेश्वरले चाहिँ व्यवस्था दिनुभएको थियो, किनकि त्योभन्दा पहिले चाहिँ, व्यवस्थाभन्दा पहिले चाहिँ उनीहरू के गरेर जिरहेको थियो, विवेकको युग थियो होइन, अनि मानिस शासनको युगहरू थियो। अनि त्यसपछि चाहिँ आयो प्रतिज्ञाको युगहरू आयो, विभिन्न युगहरू आउँदै गयो। तर मान्छेले आफ्नो तरिकाले जिउँदै गयो, आफ्नो मनमर्जीले जिउँदै गयो, उनीहरूलाई जे सही लाग्थ्यो त्यो अनुसारले जिउँदै गएको थियो। तर परमेश्वरले चाहिँ आज तिनीहरूभन्दा फरक देखाउनुको लागि चाहिँ आज इजरायललाई चाहिँ व्यवस्था दिनु आवश्यकता ठान्नुभयो। परमेश्वरको उद्देश्य चाहिँ यही थियो। अनि अरूले गरेको भन्दा इजरायलीहरूलाई चाहिँ फरक परमेश्वरले आज्ञाहरू दिनुभयो। अनि अहिले पनि हामी क्रिस्चियनहरूमा हामी हेर्छौँ भने विश्वासीहरूमा हामी अरूभन्दा अलिकति फरक छौँ होइन। अरू जातिले, अरू जाति नभनौँ, अरू नन क्रिस्चियनमा हामी हेर्छौँ भने विभिन्न अझै पनि बलिदान चलाउने रीतिरिवाज छ होइन, विभिन्न भाकल गर्ने, विभिन्न बलिदान चढाउने। तर हामी केहीको बलिदान चढाउँदैनौँ, हामी चढाउँछौँ त हाम्रो हृदयको बलिदान। परमेश्वर चाहिँ आज त्यो मन्दिर हामी हेर्छौँ, त्यो पुरानो करारमा चाहिँ मन्दिरमा गएर बलिदानहरू चढाउँदथ्यो होइन। हामी त्यो मेन मन्दिरमा त भित्र त कोही पनि पस्नु पाउँदैन थियो पुरानो करारमा त। तर आज चाहिँ त्यो मन्दिर, त्यो छाया, आज त्यो मन्दिर चाहिँ तपाईँ र परमेश्वर बास गर्नुहुने त्यो मन्दिर चाहिँ आज तपाईँ र म भित्र चाहिँ परमेश्वर बास गर्नुहुन्छ। अनि परमेश्वरको मन्दिर चाहिँ हामी हौ। अनि हामी चाहिँ चोखो हुनुपर्छ, किनकि परमेश्वर चाहिँ चोखो हुनुहुन्छ, पवित्र हुनुहुन्छ। आज कुनै मन्दिरमा धाएर हामी चोखो हुँदैनौँ, कुनै बलिदान चढाएर हामी शुद्ध हुँदैनौँ, किनकि हाम्रो पाप क्षमाको लागि येशू पहिले नै बलिदान भइसक्नु भएको छ। अनि हामी चाहिँ पूर्ण रूपमा आज हामी शुद्ध छौँ येशूको रगतद्वारा। आज हामी पूर्ण रूपमा स्वतन्त्र भएको छौँ येशूको रगतद्वारा। आज हामी भित्र चाहिँ परमेश्वर बास गर्नुहुन्छ। हामी चाहिँ आज परमेश्वरको मन्दिरहरू हो। हामीलाई कुनै मन्दिरको आवश्यकता छैन। यो भवन चाहिँ केवल आज हामीलाई यसरी एकीकृत गर्नको लागि, एउटा छायाको लागि, एउटा एकताको लागि मात्र आवश्यकता हो, किनकि यो मन्दिर, यो भवनभित्र चाहिँ परमेश्वर बास गर्नुहुन्न। परमेश्वर चाहिँ तपाईँ र म भित्र बास गर्नुहुन्छ। आजको दिनमा चाहिँ हामीले बुझ्छौँ भने चाहिँ आज व्यवस्था चाहिँ यस कारणले दिनुभएको थियो इजरायलीहरूलाई। आज यस कारणले व्यवस्था चाहिँ परमेश्वरले दिनुभएको थियो, त्यो छाया थियो व्यवस्था चाहिँ। अनि नयाँ करारमा हामी हेर्छौँ भने चाहिँ येशू ख्रीष्ट चाहिँ आज हाम्रो लागि सबै कुरा बनेर आउनुभयो, किनकि हामी कसैले पनि त्यो व्यवस्थालाई पुरा गर्न सक्दैन थियो। येशू ख्रीष्ट मात्र त्यो व्यक्ति हुनुहुन्थ्यो, कारण उहाँ चाहिँ स्वर्ग छुटेर हाम्रो खातिर यो संसारमा आउनुभयो, जसलाई पाप के हो थाहा थिएन, तर तपाईँ र मेरो पापको साटो उहाँ बलि हुनुभएको छ। उहाँले चाहिँ सबै कुरा पुरा गर्नुभयो। येशू ख्रीष्टद्वारा आज सबै कुरा पुरा भएको छ। अनि तपाईँ र म चाहिँ विश्वासद्वारा आज हामी धर्मी ठहरेका छौँ, कुनै बलिदानद्वारा होइन। हामी हेर्छौँ भने चाहिँ यो कुराहरू हामी पाउँछौँ, किनकि व्यवस्था चाहिँ ऐना जस्तै हो, जसले हाम्रो कमजोरी, कमी कमजोरी र पापलाई देखाउँछ। मानिस आफैले सम्पूर्ण रूपले पालन गर्न सक्दैन भन्ने कुरा स्पष्ट गराउँछ व्यवस्थाले चाहिँ।
आज हामीलाई यो कुरा चाहिँ स्पष्ट छ, व्यवस्थाले चाहिँ हामीलाई उद्धार गर्न सक्दैन भन्ने कुरा व्यवस्थाले चाहिँ स्पष्टसँग बताएको छ। अनि त्यसपछि चाहिँ अलिकति व्यवस्थालाई छोडेर अब नयाँ करारमा आऊ, कसरी येशू ख्रीष्टमा आयो त है। यो कुरोमा हेर्छु है, नयाँ करारको दृष्टिकोणले चाहिँ हामी हेर्छौँ भने चाहिँ कसरी हामी बुझ्ने यो कुरालाई? नयाँ करारको दृष्टिकोणमा हामी हेर्छौँ भने चाहिँ येशू ख्रीष्टले नै भन्नुभयो कि उहाँ व्यवस्थालाई रद्द गर्न होइन, तर व्यवस्थालाई पुरा गर्न आउनुभएको हो। यो कुरा चाहिँ हामीले जान्छौँ। येशू ख्रीष्टले चाहिँ व्यवस्थालाई रद्द गर्न आउनुभएको होइन, होइन, व्यवस्थालाई रद्द गरेको होइन, पुरै खारेज भएको होइन, तर व्यवस्थालाई पुरा गर्नु चाहिँ उहाँ आउनुभएको। उहाँले चाहिँ व्यवस्थालाई पूर्ण रूपमा पुरा गर्नुभएको छ। पूर्ण रूपमा उहाँले व्यवस्थालाई पुरा गरेर आज हामीलाई त्यो व्यवस्थाबाट चाहिँ बाहिर निकाल्नु भएको छ। आज हामी चाहिँ त्यो व्यवस्था अनुसार होइन, तर येशू ख्रीष्टमा विश्वास गरेर चाहिँ हामी जिइरहेको छौँ। येशू ख्रीष्टमा हामीले गरेको विश्वासद्वारा चाहिँ हामीले आज स्वतन्त्र भएको छौँ। आज हामीले उद्धार पाएको छौँ। येशू ख्रीष्टमा चाहिँ हामीले गरेको विश्वासद्वारा हो। यो कुरालाई चाहिँ हामीले जान्नुपर्दछ। व्यवस्था चाहिँ एउटा मार्गदर्शक हो। व्यवस्थाले चाहिँ हामीलाई डोर्याउँछ येशूतर्फ। व्यवस्था चाहिँ एउटा मार्गदर्शक हो र येशू चाहिँ उद्धारकर्ता हुनुहुन्छ। व्यवस्थाले चाहिँ हामीलाई मार्गदर्शन दियो भने, देखायो भने येशू ख्रीष्ट चाहिँ उद्धार बनेर आउनुभयो। अनि व्यवस्था चाहिँ एउटा ऐना हो भने येशू चाहिँ साबुन जस्तै एउटा सफा गर्ने पानी भनौँ न। कुनै ऐनाले मलाई कुनै दाग देखाउँछ भने मैले पानीले मुख धुनुपर्छ नि, होइन र? अथवा मेरो लुगामा दाग लाग्यो भने मैले यो लुगा धुनुको लागि साबुन पानी नै चाहिन्छ नि। येशू चाहिँ त्यो बनेर आउनुभयो। अनि येशूद्वारा हामीले उद्धार पाएको छौँ। आज हामीले कुनै ख्यालठट्टा गरेर, कुनै कुराको होइन उयो गरेर होइन, आज हामीले गरेको, मान्छेले चाहिँ अब के भन्ने, कसरी उद्धार चाहिँ पाउनुको लागि हामीले विभिन्न कुरा गरिरहेको हुन्छौँ, जुन कुरा चाहिँ हामीले कतिपल्ट सोचेकै हुँदैनौँ। यो कुराले चाहिँ हामीले उद्धार पाउँछ। व्यवस्थाबाट चाहिँ उद्धार थिएन। हामीले उद्धार चाहिँ येशूबाट पाएको। हामीले गरेको दान पुण्य, कुनै कुराले हामीले उद्धार पाउँदैनौँ। उद्धार चाहिँ येशूमा मात्र छ। येशू ख्रीष्ट बाहेक चाहिँ अरू कुनैमा पनि उद्धार छैन। येशू ख्रीष्ट बाहेक चाहिँ हामीले कसै मार्फत हामीले उद्धार पाउँदैनौँ, हामीले गरेको बलिदानहरूद्वारा। रोमी 3:20 लाई एकचोटि हेरौँ। यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ भनेर बाइबलले बताउँछ। अनि व्यवस्था मैले भनिरहेको थिएँ, व्यवस्थामा चाहिँ हामीले कसैले पनि उद्धार पाउन सक्दैनौँ। व्यवस्थाद्वारा कोही पनि त्यति बेला धर्मी ठहरिँदैन। व्यवस्थाबाट नै पापको चेतना हुन्छ भनेर बाइबलले सिकाउँछ। अनि व्यवस्थाले चाहिँ हामीलाई यो सिकाउँछ, पाप के हो भन्ने कुरा सिकाउँछ। अनि व्यवस्थाले चाहिँ यो सिकाउँछ, व्यवस्थाद्वारा चाहिँ हामी कोही पनि धर्मी ठहरिँदैन भन्ने कुरा, किनकि व्यवस्थाबाटै पापको चेतना हुन्छ। गलाती, यसैलाई अलिकति पढौँ, गलाती 3:24। विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर नै व्यवस्थालाई हाम्रो संरक्षण भई हामीलाई ख्रीष्टसम्म डोर्याउने जिम्मा दिइयो भनेर बाइबलले बताउँछ। व्यवस्थाले चाहिँ हाम्रो उद्धार हुँदैन, तर व्यवस्थाले चाहिँ हाम्रो संरक्षण गर्ने रहेछ, हैन? व्यवस्थाले चाहिँ हाम्रो संरक्षण गरिकन हामीलाई चाहिँ ख्रीष्टसम्म डोर्याउने जिम्मा चाहिँ व्यवस्थालाई दिएको रहेछ त्यति बेला परमेश्वरले चाहिँ, हैन? परमेश्वरको योजना चाहिँ के थियो भन्दाखेरि येशू ख्रीष्टसम्म चाहिँ हामीलाई व्यवस्थाले डोराएर ल्याउनको लागि परमेश्वरको उद्देश्य चाहिँ यो थियो। आज इजरायली जातिहरूको लागि, आज तपाईँ र मेरो लागि परमेश्वरले चाहिँ अघिबाटै सबै कुराहरू तय गर्नुभएको थियो। अनि व्यवस्था चाहिँ एउटा बाटो बनाएर परमेश्वरले दिनुभयो। अनि त्यो बाटोद्वारा चाहिँ ख्रीष्टसम्म हामीलाई व्यवस्थाले डोरायो। व्यवस्था दिनुको उद्देश्य चाहिँ परमेश्वरको आज यो थियो। परमेश्वरले व्यवस्था किन दिनुभयो? परमेश्वरले व्यवस्था दिनुको कारणहरू धेरै छ। परमेश्वरले चाहिँ व्यवस्था दिनुको कारणहरू, रिजनहरू धेरै छ। आज उहाँले चाहिँ हामीलाई व्यवस्था दिनुको कारणहरू चाहिँ आज हामीलाई पवित्र जीवन जिउनको लागि, आज परमेश्वरमा विश्वास गर्नको लागि र उहाँले दिनुभएको त्यो बाटोमा हिँड्नको लागि आज ख्रीष्टसम्म डोर्याउने जिम्मा चाहिँ आज व्यवस्थालाई दिएको थियो। अनि त्यो व्यवस्थाले चाहिँ आज हामीलाई, तपाईँ र मलाई ख्रीष्टसम्म ल्याएको छ। अनि ख्रीष्ट चाहिँ त्यो व्यवस्थाको अन्त्य हुनुहुन्छ। बाइबलले यही भन्छ। अनि 3मा चाहिँ हामी हेर्छौँ भने चाहिँ रोमी 3:23लाई हेरौँ। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट सबैजना चाहिँ चुकेको छ। जुन बेला पाप थिएन, जुन बेला चाहिँ निर्दोषताको समय थियो, आदम र हावा चाहिँ परमेश्वरसँग घनिष्ठ मित्रता थियो। आदम र हावा चाहिँ परमेश्वरसँगको सम्बन्ध, त्यति बेलाको सम्बन्ध चाहिँ एकदम घनिष्ठ थियो। उनीहरूलाई पाप के हो थाहा थिएन, उनीहरूलाई बाहिरको कुरा केही पनि थाहा थिएन। जब उनीहरूले चाहिँ परमेश्वरले दिनुभएको आज्ञालाई उल्लङ्घन गर्यो, जब तिनीहरूले पाप उल्लङ्घन गरेपछि उनीहरूले चाहिँ जुन फल खायो, फल खाएपछि उनीहरूको आँखा खोलियो अनि उनीहरूले चाहिँ असल र खराबको ज्ञान पायो अनि उनीहरूको पतन भयो अनि पाप चाहिँ सुरु भयो। आदम र हावाबाट जसै पाप सुरु भयो, सबै मानिसमा पाप फैलियो। किनकि हामी चाहिँ हाम्रो सुरुवात चाहिँ आदम अनि हावाबाटै भएको। अनि होइन, हामी चाहिँ जन्मिँदै हामी चाहिँ पापमा जन्म्यौँ। अनि जसरी पाप आदम र हावाबाट सुरु भयो, त्यसरी चाहिँ उद्धार चाहिँ येशू ख्रीष्टबाट भयो। जसरी हामी बुझ्छौँ पाप सुरु भयो, त्यसरी नै येशू ख्रीष्टबाट हाम्रो उद्धार भयो, पापबाट मुक्ति हामीले पायौँ। येशू ख्रीष्टमा चाहिँ सबैले पाप गर्छ, पाप नगर्ने यहाँ कोही पनि छैन। म चाहिँ धर्मी छु भन्ने यहाँ व्यक्ति कोही पनि छैन। धर्मात्मक मान्छेहरू हामी हेर्छौँ, बाहिर टन्नै पाउँछौँ। आज मान्छेले मान्छेलाई पूजा गरिरहेको छ, मान्छेले मान्छेलाई आराधना गरिरहेको छ, होइन? उनीहरू चाहिँ एकदमै धर्मात्मक भएर उनीहरू मान्छेको अगाडि एकदमै स्वामी भएर बसेको कुराहरू पनि पाउँछौँ। तर बाइबलले चाहिँ के भन्छ भने यहाँ धर्मी एकजना पनि छैन, कोही पनि छैन, कोही पनि छैन। हामी सबैजना पापको दासत्वमा थियौँ, तर त्यो पापको दासत्वबाट स्वतन्त्र चाहिँ आज हामीले येशू ख्रीष्टमा पाउँछौँ। अनि येशू ख्रीष्ट चाहिँ त्यो पापको, त्यो व्यवस्थाको अन्त्य भइकन आउनुभयो। यो कुराहरू चाहिँ हामी जान्दछौँ। अझ यही कुरालाई याकूब 2:10लाई पनि हेरौँ कि जसले सम्पूर्ण व्यवस्था पालना गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरेको हुन्छ। व्यवस्थाले चाहिँ आज हामीलाई यो सिकाउँछ, व्यवस्था चाहिँ सबै कुराहरू सम्पूर्ण रूपले होइन, किनकि जसले सम्पूर्ण व्यवस्थालाई पालना गर्छ तर एउटै कुरामा चुक्छ भने पनि व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिन्छ। यो चाहिँ कुनै पनि व्यक्तिले गर्न सक्दैन, कुनै पनि व्यक्तिले पुरा गर्नु नसकेको कारण चाहिँ परमेश्वरले आफ्नै एकलौटे पुत्रलाई हाम्रो खातिर दिनुभएको हो। येशू ख्रीष्ट चाहिँ यसको निम्ति आज संसारमा आउनुभयो। व्यवस्थालाई रद्द गर्न होइन, तर व्यवस्थालाई चाहिँ पुरा गर्न येशू ख्रीष्ट चाहिँ आउनुभएको हो। आज यो व्यवस्था तपाईँ र मैले पालना गर्न सक्दैनथ्यौँ, व्यवस्थालाई हामीले कुनै रीतिले पनि पुरा गर्न सक्दैनथ्यौँ। व्यवस्थाको मेन कुरा चाहिँ के थियो त? कतिजना त थाहा छ सारांश? चोरी नगर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, आफ्नो छिमेकीको लालसा नगर्नु, होइन र? व्यवस्थाको मूल सारांश यही होइन र? तर हामी यो कुरालाई हामीले पालना गर्छौँ, यो 10 आज्ञाहरूमा पालना गर्न सक्छौँ? एउटा गऱ्यो भने अर्को हामी गरेकै हुँदैन, होइन? एउटा गऱ्यो भने अर्को गरेकै हुँदैन। यो कुरालाई चाहिँ हामीले पालना गर्न नसकेको कारणले येशू ख्रीष्ट आउनु भएको हो। अब येशू ख्रीष्ट र व्यवस्थामा जोडिएको अलिकति कुराहरू, मत्ती 5:17, म चाहिँ व्यवस्थालाई रद्द गर्न होइन तर पुरा गर्न आएको भनेर यसो पाउनुभयो भने पढ्नु ल।
5:17, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ।
आमेन। धन्यवाद भाइलाई। व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। येशू ख्रीष्ट आज कुनै पनि व्यक्तिले पुरा गर्न नसकेको कारण नै येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभएको हो। अनि आज व्यवस्था चाहिँ रद्द भएको चाहिँ होइन, तर आज चाहिँ हामीले चाहिँ येशू ख्रीष्टले ती सबै कुरालाई पुरा गरिदिनु भएको कारणले चाहिँ आज हामीले चाहिँ येशू ख्रीष्टमा विश्वास गरेर नै हामीले उद्धार अनि मुक्ति पाएको छौँ। यही कुरालाई अलिकति हेरौँ हामी तल गएर। अब हामीले कसरी उद्धार पाउने त, हामी कसरी धर्मी ठहरिने त, होइन? मैले भन्दै आइसकेको छु एफिसी 2:8 र 9, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। कति मजाले लेखेको छ अनि सरल भाषामा लेखेको छ है यो। हामीले चाहिँ आज पाएको उद्धार चाहिँ, हामीले पाएको विश्वास चाहिँ अनुग्रहबाट, विश्वासद्वारा हामीले पाएको यो उद्धार चाहिँ, यो चाहिँ हामी आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूबाट होइन, नत्र त मानिसले घमण्ड गर्नेछ भनिकन। यो चाहिँ परमेश्वरको अनुग्रह। अघि मैले भनेको थिएँ, किनकि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। हामी पापी छँदै परमेश्वरले चाहिँ आफ्नो प्रेम चाहिँ यसैमा देखाउनु भयो कि उहाँले आफ्नो एकलौटे पुत्रलाई पठाइकन हाम्रो सट्टा चाहिँ बलि हुनुभयो। आज व्यवस्थालाई येशू ख्रिस्टले रद्द गर्न आउनु भएन, तर व्यवस्थालाई चाहिँ पुरा गर्न आउनुभयो। व्यवस्था चाहिँ येशू ख्रिस्टको नक्कल थियो। व्यवस्था चाहिँ परमेश्वरले दिनुभएको येशू ख्रिस्टको एउटा छाया थियो अनि त्यो व्यवस्था अनुसार चल्दै आयो। जब समय आयो, परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो अनि व्यवस्थाको सबै कुरा चाहिँ येशू ख्रिस्टले अन्त्य गर्नुभयो। आज हामीले चाहिँ पाएको उद्धार चाहिँ येशू परमेश्वरकोले दिनुभएको सिद्धेको वरदान हो। आज हामीले चाहिँ कुनै कुराबाट हामीले पाएको उद्धार अनि मुक्ति चाहिँ हामीले चाहिँ कुनै कुराबाट पाएकै छैनौँ, नत्र त हामीले साँच्चै घमण्ड गर्ने थियौँ होला। मैले यो गरेर, मैले त्यो गरेर, मैले यस्तो गरेर, मैले त्यस्तो गरेर मैले उद्धार पाएँ भनेर हामीमा घमण्ड आउने थियो। हामीमा कुनै कुराको घमण्ड छैन। तपाईँ अनि मैले पाएको उद्धार चाहिँ एउटै येशू ख्रिस्टद्वारा पाएको। अनि तपाईँ र म चाहिँ आज हामी एउटै ख्रिस्टको सन्तानहरू हौँ। हामी सबैजना दाजुभाइ अनि दिदीबहिनीहरू हौँ, किनकि हाम्रो पिता चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। आमेन। अनि म लास्ट पद एउटा पढ्नेछु, रोमी 10:4। किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रिस्ट नै व्यवस्थाको अन्त्य हुनुभयो। आमेन। अब चाहिँ निन्द्रा लाग्दैन होला, मैले अन्त्य भनेको थिएँ, तपाईँहरूको सास आयो होला। धर्मी, किनभने विश्वास गर्ने सबै धर्मी ठहरियोस् भनेर नै ख्रिस्ट चाहिँ व्यवस्थाको अन्त्य हुनुभयो। आज येशू ख्रिस्टमाथि जतिले विश्वास गर्छ त्यसले चाहिँ आज उद्धार अनि मुक्ति पाउँछ। आज येशू ख्रिस्ट चाहिँ त्यो व्यवस्थाको अन्त्य हुनुभयो। व्यवस्था चाहिँ आज हामी व्यवस्थाको अधीनमा होइन, तर परमेश्वरको अनुग्रहमा छौँ। आज परमेश्वरको अधीनतामा छौँ। परमेश्वरले चाहिँ दिनुभएको त्यो व्यवस्था चाहिँ एउटा छाया थियो भने येशू ख्रिस्ट चाहिँ साँचो हुनुहुन्छ। त्यो छायामा होइन, हामीले आज येशू ख्रिस्ट चाहिँ साँच्चै उहाँ चाहिँ उद्धार बनेर आउनुभयो। आज व्यवस्थाको अन्त्य चाहिँ येशू बन्नुभयो अनि हामीले पाएको उद्धार र मुक्ति चाहिँ येशू ख्रिस्ट स्वयं आज आउनुभइकन हामीलाई त्यो दिनुभएको। आज जतिजनाले येशू ख्रिस्टमाथि विश्वास गर्छ तिनीहरू हरेकले चाहिँ उद्धार अनि मुक्ति पाउँछ। आज हामीले चाहिँ कसमाथि विश्वास गरेको छौँ? आज व्यवस्थाले चाहिँ हामीलाई परमेश्वरसँग जोडाउँदैन, तर येशू ख्रिस्ट चाहिँ बाटो बनेर आउनुभएको हो। येशू ख्रिस्टसँग यदि विश्वास हामी येशू ख्रिस्टमा गर्छौँ भने चाहिँ हामी चाहिँ धर्मी ठहरिन्छौँ। हामी चाहिँ धर्मी ठहरिन्छौँ। क्या कारण येशू चाहिँ मृत्युलाई जितिकन आज जीवित हुनुहुन्छ। येशू चाहिँ मरेको 3 दिनमा फेरि जीवित हुनुभएको कुरा भन्ने कुरा हामी विश्वास गर्छौँ। साँच्चै यो कुरालाई हामी मानिलिन्छौँ। येशू चाहिँ जिउँदो हुनुहुन्छ अनि जीवित हुनुहुन्छ र उहाँ फेरि आउँदै हुनुहुन्छ। अनि तपाईँ र मेरो बिचमा आज हामीले चाहिँ गरेको विश्वासले तपाईँ र म चाहिँ उद्धार अनि मुक्ति पाएको छौँ। आज हामी व्यवस्थाको अधीनतामा होइन, तर येशू ख्रिस्टको अनुग्रहभित्र छौँ। आज हामीको जिएको समय चाहिँ आज अनुग्रहभित्रको समय हो। यसले चाहिँ आज हामीलाई हाम्रो हृदयमा चाहिँ त्यो कुराहरू भरिदिएको छ, हाम्रो शान्ति, आनन्द, होइन? परमेश्वर चाहिँ दयालु अनि प्रेमिलो हुनुहुन्छ भनिकन। आज परमेश्वर चाहिँ प्रेमिलो नहुनु भएको भए आज हामी यसरी एकतामा हुने थिएनौँ। आज हामी पापको दासत्वमै जिरहेको हुन्थ्यौँ। आज हामी पाप मुनि जिरहेको हुन्थ्यौँ। तर परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्थ्यो। यसै कारण उहाँले हाम्रो हरेक गल्तीहरूलाई भुलिकन उहाँले चाहिँ आफ्नो पुत्रलाई पठाइकन आज हामीलाई उद्धार अनि मुक्ति दिनलाई उहाँले आफ्नो एकलौटे पुत्रलाई चाहिँ पठाउनु भयो। आज यो कुरा हामी जान्दछौँ। अनि विशेष गरी आज मैले तपाईँहरूलाई बुझाउनु खोजेको कुरा, आज हामी व्यवस्थालाई परमेश्वरले किन दिनुभयो अनि व्यवस्था किन आवश्यकता थियो, व्यवस्थाभन्दा पहिले कस्तो कुराहरू थियो, कुन युगमा मान्छेहरू हामी जिएको थियो र अहिले हामी कुन युगमा छौँ, अनि व्यवस्थाको कारण चाहिँ के रहेछ भन्ने कुराहरूलाई बुझाउनु खोजेको थिएँ। व्यवस्था परमेश्वरले दिनुको उद्देश्य चाहिँ परमेश्वर पवित्र अनि न्याय अनि सत्य हुनुहुन्छ भनिकन र इजरायली जातिहरूलाई पवित्र जीवन जिउनको लागि, इजरायली जातिहरूलाई अरू राष्ट्रहरूभन्दा फरक देखाउनको लागि अनि व्यवस्थालाई दिनुको कारण चाहिँ आज एउटा मार्गदर्शन परमेश्वरसम्म ल्याउनको लागि परमेश्वरले दिनुभएको एउटा मार्गदर्शन थियो। व्यवस्था चाहिँ एउटा मार्गदर्शन हो, तर उद्धार चाहिँ येशू ख्रीष्टमा मात्र थियो। आज यो कुरा हामीले, मलाई लाग्छ, म विश्वास गर्छु तपाईँहरूले बुझ्नुभयो। व्यवस्था चाहिँ एउटा ऐना जस्तै हो अनि पाप चाहिँ फोहोर थियो, होइन? तर येशू चाहिँ पानी अथवा साबुन सफा गर्ने व्यक्ति उहाँ हुनुहुन्थ्यो। आज येशू ख्रीष्टमा हामीले पाएको उद्धारले आज यसरी हामीले एकीकृत भएको छौँ। आज चाहिँ हामी अनुग्रहमा जिरहेको छौँ। आज चाहिँ हामी स्वतन्त्र भएर जिएको छौँ। आज पाप व्यवस्थाको दासत्वमा होइन, तर येशू ख्रीष्टको अनुग्रहमा यसरी हामी जिएको छौँ। धन्यवाद हामी सबैजनालाई।